सच्चिदानन्द रूपां तां गायत्री प्रतिपादितां नमामि ह्रींमयीं देवीं धियो यो नः प्रचोदयात्। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, शारदीय नवरात्रिको अत्यन्त परम पावन अवसरलाई पारेर यहाँहरूको सामु उपस्थित भएको छु म बलराम उपाध्याय खकुरेल। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु यो शारदीय नवरात्रको अवसरलाई पारेर मैले माँ जगदम्बिका भगवतीका अद्भुत चरित्रहरूलाई यहाँहरूको सामु प्रस्तुत गरिरहेको छु। आउनुहोस्, आज पनि उनै जगदीश्वरी भगवतीको ती अद्भुत पराक्रमहरूले भरिएको लीलाहरूलाई चर्चा गर्दै मार्कण्डेय पुराणका कथा प्रसङ्गतर्फ लागौं। प्राचीन कालमा शुम्भ र निशुम्भ नाम गरेका पहलमान र पराक्रमी राक्षसहरू पैदा भए। आफ्नो बल र पराक्रमको घमण्डले अत्यन्त चुरचुर भएका ती शुम्भ र निशुम्भले स्वर्गमाथि हमला गरे। स्वर्गका राजा सचिपति इन्द्रलाई त्यहाँबाट निकालिदिए। सम्पूर्ण यज्ञ भागहरूलाई आफैले लिन लागे। ती शुम्भ र निशुम्भ दुईटा दैत्यले सूर्य, चन्द्रमा, कुबेर, यम, वरुण आदि सबैका अधिकारहरूलाई आफै प्रयोग गर्न थाले र आफैले लिन लागे। वायु र अग्निको कार्य पनि उनीहरू नै गर्न लागे। सम्पूर्ण देवताहरूलाई अपमानित, राज्य भ्रष्ट र पराजित गरेर अधिकारहीन गरिदिए र स्वर्गबाट निकालिदिए। ती दुईटा महान असुरहरूद्वारा तिरस्कृत भएका देवताहरू पनि अब के गर्ने? तब अपराजिता भगवतीको स्मरण गर्दै सोच्न लागे कि मा जगदम्बिका भगवतीले हामीहरूलाई वरदान दिनुभएको थियो कि आपत्तिकाल पर्दा स्मरण गर्ने बित्तिकै तिमीहरूको सामु आउनेछु र सम्पूर्ण आपत्तिहरूलाई, सम्पूर्ण सङ्कटहरूलाई नाश गरिदिन्छु भनेर। यस्तो प्रकारले विचार गरेर सम्पूर्ण देवी देवताहरू हिमालय पर्वतमा गएर भगवती महामायाको स्तुतिहरू गर्न लागे। हे देवी, हजुरलाई नमस्कार छ। महादेवी शिवालाई हामी सदा सर्वदा नमस्कार गर्दछौँ। ज्योत्स्नामयी चन्द्ररूपिणी र सुखप्रदा देवी हजुर नै हुनुहुन्छ। शरणागतका कल्याण गर्नेवाला पनि हजुर नै हुनुहुन्छ। तसर्थ हामी हजुरलाई नमस्कार गर्दछौँ। हजुर दुर्गा, दुर्गपारा, सारा, सर्वकारिणी, ख्याति, कृष्णा र धुम्रा देवी पनि हुनुहुन्छ। सौम्यमा अत्यन्त सौम्य तथा उग्रमा अत्यन्त उग्र रौद्र रूपा पनि हजुर नै हुनुहुन्छ। तसर्थ हामी हजुरलाई बारम्बार प्रणाम गर्दछौँ। जो देवी सम्पूर्ण प्राणीहरूमा निद्रा रूपले स्थित हुनुहुन्छ उहाँलाई हामी नमस्कार गर्दछौँ। यस्तो प्रकारले अत्यन्त राम्रा राम्रा श्लोकहरूद्वारा देवीको स्तुतिहरू गर्दै भन्न लागे कि या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यस्तो प्रकारले हजुर नै हाम्रो माता हुनुहुन्छ, शक्ति पनि हजुर नै हुनुहुन्छ, अतः हाम्रो सामु आएको यो सम्पूर्ण सङ्कटहरूलाई निवारण गरिदिनुहोस्। प्राचीन कालमा आफ्नो अभिष्ट प्राप्तिको लागि देवताहरूले हजुरको धेरै राम्रा श्लोकहरूद्वारा स्तुति गरेका थिए र देवराज इन्द्रले पनि धेरै समयसम्म हजुरको सेवा गर्नुभएको थियो। हे कल्याणकी साधन भएकी हे महामाया ईश्वरी, हाम्रो कल्याण गर्नुहोस्, मङ्गल गर्नुहोस्, सम्पूर्ण आपत्ति तथा विपत्तिहरूलाई नाश गरिदिनुहोस्। ती उद्दण्ड दैत्यहरूद्वारा सताइएका हामीहरू हजुरको शरणमा आएका छौँ, हजुरलाई नमस्कार गर्दछौँ। तसर्थ पुनः हामीहरू हजुरलाई यो अनुरोध गर्दछौँ कि हाम्रा सम्पूर्ण विपत्तिहरू नाश गरिदिनुहोस्, हाम्रा सम्पूर्ण सङ्कटहरूलाई नाश गरिदिनुहोस्। यस्तो प्रकारले जब देवताहरू स्तुतिहरू गरिरहेका थिए त्यसै बेलामा माता पार्वती गङ्गाजीको जलमा स्नान गर्नको लागि भनेर देवताहरूको समीपमा नै आउनुभयो। तब सुन्दर नयनवाली भगवतीले देवताहरूसँग सोध्नुभयो कि हे देवताहरू, तिमीहरू यहाँ कसको स्तुति गरिरहेका छौ? माता पार्वतीको शरीर कोषबाट प्रकट भएकी शिवादेवीले भन्नुभयो कि शुम्भ र निशुम्भ दैत्यद्वारा तिरस्कृत भएका यी देवताहरू यहाँ एकत्रित भएर मेरै स्तुतिहरू गरिरहेका छन्। पार्वतीको शरीर कोषबाट अम्बिकाको प्रादुर्भाव भएको थियो, तसर्थ लोकमा कौशिकी नामले प्रसिद्ध हुनुभयो। कौशिकी माताको प्रकट भए पश्चात पार्वती देवीको शरीर पनि कालो हुन गयो र हिमालयमा बस्नेवाला कालिका देवीको नामले प्रख्यात हुन लाग्नुभयो। जब यस्तो प्रकारले त्यहाँ वार्तालाप भइरहेको थियो त्यही बेला शुम्भ र निशुम्भका सैनिकहरू चण्ड र मुण्ड त्यहीँ आइपुगे। परम मनोहर रूप धारण गर्नुभएकी जगदम्बिकालाई जब देखे उनीहरू अत्यन्त चकित भए र तुरुन्तै गएर आफ्नो राजा शुम्भको अगाडि गएर भने कि हे महाराज, एउटी अत्यन्त राम्री मनोहर स्त्री हामीले देखेर आयौँ। आफ्नो दिव्य कान्तिहरूद्वारा आफ्नो मुहारको स्वरूपद्वारा सम्पूर्ण हिमालयलाई नै प्रकाशित गरिरहेकी छिन्। त्यस्तो उत्तम रूप र सुन्दरी नारी हामीहरूले आजसम्म देखेका थिएनौँ।
तसर्थ हे असुरेश्वर, त्यो को हो पत्ता लगाउनुहोस् र त्यसलाई छिट्टै यहाँ लिएर आउनुहोस्। नारीहरूमा त्यो त नारी रत्न हो। उसको प्रत्येक अङ्गहरू अत्यन्त सुन्दर छन्। प्रत्येक अङ्गबाट निस्किएका प्रवाहहरूद्वारा दसैँ दिशाहरू उज्जवल भइरहेका छन्। हे दैत्यराज, यदि हजुरलाई विश्वास लाग्दैन भने ती देवी अहिले पनि हिमालय पर्वतमा नै छिन्, त्यहीँ गएर हजुरले हेर्नुहोस्। हे महाराज, तिनै लोकमा मणि, हात्ती, घोडा आदि जति पनि रत्नहरू छन् ती सम्पूर्ण रत्नहरू हजुरकै घरमा शोभा पाएर बसिरहेका छन्। हात्तीहरूमा रत्न मानिएको ऐरावत हात्ती, पारिजात वृक्ष र उच्चैश्रवा घोडा पनि हजुरले इन्द्रबाट हरण गरेर लिनुभएको छ। हाँसहरूद्वारा अत्यन्त सुसज्जित भएको ब्रह्माजीको त्यो अद्भुत विमान पनि हजुरले प्राप्त गर्नुभएको छ। महापद्म नामक निधि पनि हजुरले कुबेरबाट लिएर आउनु भएको छ। समुद्रले पनि तपाईलाई किन्जलकिनी नाम गरेको कहिले पनि नओइलाउने कमलको माला भेट गरेका छन्। सुवर्णको वर्षा गर्ने वरुणको छाता पनि हजुरलाई प्राप्त भएको छ। अत्यन्त श्रेष्ठ रथ जुन पहिला प्रजापतिले आफ्नो अधिकारमा गरेका थिए त्यो रथ पनि हजुरकै सामु उपस्थित भएको छ, हजुरकै सेवा गरिरहेको छ। मृत्युका देवताको उत्क्रान्तिदा नामवाला शक्ति पनि हजुरले प्राप्त गर्नुभएको छ। वरुणको पास र समुद्रबाट प्राप्त हुने सम्पूर्ण प्रकारका रत्नहरू हजुरको भाइ निशुम्भको नियन्त्रणमा छ। हे दैत्यराज, यस्तो प्रकारका सम्पूर्ण रत्नहरू हजुरले एकत्र गर्नुभएको छ, तैपनि यो नारीहरूमा रत्न भएकी कल्याणमयी देवी हजुरको पासमा छैन, हजुर किन लिनुहुन्न? चण्डमुण्डको यस्तो प्रकारको वचनलाई सुनेर महादैत्य शुम्भले तुरुन्तै आफ्नो सुग्रीव नाम गरेको दूतलाई बोलाएर भन्यो कि हे सुग्रीव, तिमी तुरुन्तै हिमालय पर्वतमा गएर अत्यन्त राम्रा वचनहरूले ती देवीलाई प्रसन्न गराएर तुरुन्त यहाँ लिएर आऊ। जब शुम्भ दैत्यले आदेश दियो तब त्यो सुग्रीव नाम गरेको दूत पनि तुरुन्तै पर्वतको अत्यन्त रमणीय क्षेत्र जहाँ देवी बसिरहेकी थिइन् त्यहीँ पुगेर अत्यन्त मधुर तथा कोमल वचनहरूद्वारा भन्न लाग्यो कि हे देवी, दैत्यराज शुम्भ यति बेला तिनै लोकको परमेश्वर भएर बसेका छन्। उनैले पठाएको म दूत हुँ, तसर्थ म तिम्रो पास आएको छु। उनको आज्ञा सबै देवी देवताहरू एकै स्वरले मान्ने गर्दछन्, कसैले पनि उल्लङ्घन गर्न सक्दैनन्। उहाँले तिमीलाई जुन सन्देश पठाउनु भएको छ त्यसलाई सुन। सम्पूर्ण त्रिलोकी मेरै अधिकारमा छ। देवताहरू पनि मेरै आज्ञाको अधीनमा बसेर कार्यहरू गर्ने गर्दछन्। सम्पूर्ण यज्ञको भोक्ता पनि मै हुँ र तिनै लोकमा जति पनि श्रेष्ठ रत्नहरू छन् ती सबै रत्नहरू मेरो अधिकारमा छ। देवराज इन्द्रको वाहन ऐरावत हात्ती पनि मैले उसबाट हरण गरेर लिइसकेको छु। उच्चैश्रवा नाम गरेको घोडा पनि अहिले मेरै सेवा गरिरहेको छ। हे सुन्दरी, यसका अलावा मसँग धेरै रत्न तथा विभिन्न अमूल्य पदार्थहरू छन्। म तिमीलाई यो संसारको स्त्री रत्न मान्दछु, अतः तिमी मेरो पासमा आऊ। हे चञ्चल कटाक्षवाली सुन्दरी, तिमी मेरो वचनलाई मानेर मलाई अथवा मेरो भाइलाई तुरुन्तै वरण गर। तिमीले हामीलाई वरण गर्ने बित्तिकै सम्पूर्ण ऐश्वर्यहरूलाई प्राप्त गर्न सक्दछौ, जुन ऐश्वर्यको कुनै पनि वस्तुसँग तुलना हुनै सक्दैन। दूतको यस्तो कुरालाई सुनेर मा जगदम्बिका भगवतीले गम्भीर भावले मधुर मुस्कान गर्दै त्यो दूतलाई भन्न लाग्नुभयो कि हे दूत, तिमीले जे भन्यौ त्यो साह्रै ठिक कुरा गर्यौ, यसमा कुनै पनि शङ्का छैन। शुम्भ यति बेला तिनै लोकका स्वामी भएर बसेका छन्। निशुम्भ पनि शुम्भ समान पराक्रमी छ। तर पनि यस विषयमा मैले जुन प्रतिज्ञा गरेको छु त्यसलाई म झुटो गर्न सक्दिनँ। मैले अल्पबुद्धिको कारण धेरै पहिले एउटा प्रतिज्ञा गरेको छु कि जसले मलाई युद्धमा जित्दछ र मेरो अभिमानलाई नाश गरेर म भन्दा बढी पराक्रम देखाउँदछ त्यही नै व्यक्ति मेरो स्वामी हुनेछ, पति हुनेछ। तसर्थ शुम्भ तथा निशुम्भ यहाँ आएर स्वयं युद्ध गरी मलाई जितेर पाणी ग्रहण गरून्, यसमा ढिला गर्नुको आवश्यकता नै छैन। तब दूतले भन्यो कि हे देवी, तिमी घमण्डमा भरिएर यस्ता यस्ता कुराहरू गरिरहेकी छौ। यो संसारमा कुन चाहिँ यस्तो पुरुष छ जो शुम्भ र निशुम्भको अगाडि खडा हुन सकोस्? शुम्भ र निशुम्भका सेनाहरूको सामु पनि सम्पूर्ण देवताहरू युद्धभूमिमा टिक्न सक्दैनन्। तिमी त एक्लै नारी हौ, तसर्थ कसरी टिक्न सक्छौ? मैले भनेको मानेर शुम्भ र निशुम्भको पासमा तुरुन्तै हिँड, अन्यथा तिमीलाई जबरजस्ती भए पनि लिएर जानेछन्। तब भगवती देवीले भन्नुभयो कि हे दूत, तिमीले भनेको साह्रै ठिक हो। शुम्भ पनि अत्यन्त बलवान छ र निशुम्भ पनि साह्रै पराक्रमी छ। तर म के गरौँ, मैले पहिले नै प्रतिज्ञा गरिसकेको छु। तिमी आफ्नो स्वामीको पास गएर यही नै कुरा आदरपूर्वक बिन्ती गर। तब देवीको यस्तो कुरालाई सुनेर तुरुन्तै आफ्नो स्वामी दैत्यराज शुम्भको समीपमा गएर सबै कुराहरू बेलिविस्तारपूर्वक सुनायो। दूतको यस्तो वचन सुनेर अत्यन्त क्रोधित भएको त्यो शुम्भले आफ्नो सेनापति धुम्रलोचनलाई बोलाएर भन्यो, हे धुम्रलोचन, तिमी तुरन्तै यहाँबाट सेनाहरूलाई साथमा लिएर हिमालय पर्वतमा गएर त्यस दुष्ट स्त्रीलाई जबरजस्ती यहाँ लिएर आऊ। यदि उसको रक्षा गर्नको लागि देवता, यक्ष, गन्धर्व आदि कोही उपस्थित भयो भने उनीहरूलाई पनि त्यही मारिदिनु। शुम्भको यस्तो प्रकारको वचनलाई सुनेर धुम्रलोचन नाम गरेको दैत्य पनि 60,000 असुर सेनाहरूलाई साथमा लिएर त्यहाँबाट तुरुन्तै हिमालय पर्वततिर प्रस्थान गर्यो।
त्यहाँ पुगेर हिमालयमा बस्ने भएकी देवीलाई जब देख्यो, उसले ती देवीलाई सम्बोधन गर्दै भन्यो कि हे देवी, तिमी शुम्भ र निशुम्भको पासमा तुरुन्तै हिँडिहाल। यदि तिमी मैले भनेको नमानेर प्रसन्नतापूर्वक जाँदिनौ भने म बलपूर्वक जबरजस्ती तिमीलाई लिएर जानेछु। तब भगवती देवीले भन्नुभयो कि हे सेनापति, तिमीलाई दैत्यको राजा शुम्भले पठाएको हो। तिमी स्वयं पनि अत्यन्त पराक्रमी छौ, तिम्रो सेना पनि विशाल छ। यस्तो अवस्थामा तिमीले मलाई बलपूर्वक लिएर गए पनि म के नै गर्न सक्छु र? देवीले जब यस्तो प्रकारले भनिन् तब असुर सेनापति धुम्रलोचन देवीलाई समाउनको लागि तुरुन्तै देवीको नजिकै दौडेर गयो। देवीले हुङ्कार शब्दको उच्चारण गरिदिनु भयो। त्यो धुम्रलोचन नाम गरेको दैत्य त्यही नै डढेर भस्म हुन पुग्यो। फेरि सम्पूर्ण क्रोधित भएका सेनाहरू पनि देवीसँग युद्ध गर्नको लागि भनेर अगाडि बढे। दैत्यको त्यो विशाल सेनालाई देवी अम्बिका भगवतीले विभिन्न प्रकारका आफ्ना शस्त्र अस्त्रहरू प्रहार गर्न प्रारम्भ गर्नुभयो। यस्तैमा देवीको वाहन सिंह पनि अत्यन्त क्रोधित भएर भयंकर गर्जना गर्दै आफ्नो गला हल्लाउँदै असुरको सेनाहरूको सामु दौडिन लाग्यो र उसले आफ्नो पन्जाबाट दैत्य सेनाहरूलाई जबरजस्ती समाउँदै भुइँमा पछार्न लाग्यो। त्यो सिंहले आफ्नो नङबाट धेरैको पेट चिरिदियो र कतिलाई त थप्पड हानेर शिर छेदन गरिदियो। कतिको शरीरदेखि शिर अलग भयो, कतिको हातहरू काटिए। देवीको वाहन सिंह कति असुरहरूका पेटहरू चिरेर रक्तपान गर्न लाग्यो र अत्यन्त क्रोधित भएर क्षणभरमा नै सम्पूर्ण असुरका सेनाहरूलाई ध्वस्त गरिदियो, नाश गरिदियो। जब त्यो शुम्भ राक्षसले देवीले धुम्रलोचनको वध गरेको र असुरको सेनाको नाश गरेको सुन्यो, अत्यन्त क्रोधित हुन लाग्यो र ओठ कपाउँदै राता राता आँखा गर्दै चण्ड र मुण्ड नामक आफ्ना दुईटा दैत्यहरूलाई आज्ञा दियो कि हे चण्ड, हे मुण्ड, तिमीहरू तुरुन्तै यहाँबाट बहुत सेनाहरूलाई लिएर तुरुन्तै गएर त्यो देवीलाई समातेर यहाँ लिएर आऊ। यदि उसलाई लिएर आउन कुनै सन्देह भयो भने शस्त्र अस्त्रहरू प्रहार गरेर आसुरी सेनाको प्रयोग गरेर उसको हत्या गरिदिनु र उसको वाहन सिंहको पनि हत्या गरिदिनु भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै देवताहरूले महामाया भगवतीको स्तुति गरेको र महामाया भगवतीले धुम्रलोचन नाम गरेको शुम्भको सेनापतिलाई वध गर्नुभएको कथा प्रसङ्ग महामाया भगवतीकै चरणकमलमा जगदम्बा।